उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले फोहरमैला व्यवस्थापनमा देखिने समस्यालाई दिर्घकालीन रूपमा समाधान गर्ने बताउनुभएको छ। बिहिबार सिंहदरबारमा काठमाडौँ उपत्यका मेयर्स फोरमसँगको भेटमा उपप्रधानमन्त्री सिंहले फोहरमैला व्यवस्थापन पटक पटक समस्या आउँदा बिहिबार सिंहदरबारमा काठमाडौँ उपत्यकाका मेयर्स फोरमसँगको भेटमा उपप्रधानमन्त्री सिंहले फोहरमैला व्यवस्थापन पटक पटक समस्या आउँदा संक्रमण फैलने त्रास उत्पन्न हुने भन्दै यसलाई दिर्घकालीन रूपमा समाधान गर्ने बताउनुभएको हो। उहाँले बागमती नदी प्रणाली, स्मार्ट सिटी, फोहरमैला व्यवस्थापन लगायतको क्षेत्रमा छिट्टै नतिजा देखिने गरी मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। स्मार्ट सिटी, सडक बत्तीको महसुल, बागमती लगायतको विषयमा ध्यानाकर्षण समेत गराएको थियो। उपप्रधानमन्त्री सिंहले उपत्यकालाई बस्न लायक बनाउन मन्त्रालयले स्थानीय सरकारसँग सहकार्य गरेर काम अघि बढाउने भन्दै छिट्टै नतिजा देखिने काम भइरहेको बताउनुभयो।
तपाईहरुले चाहिँ यो बोल्ने क्रममा यो चाहिँ जुन भनौँ न, अब तपाईहरुले अब यो चाहिँ जुन स्ट्रिट लाइटको है सडक बत्तीको बारेमा यो चाहिँ जुन भनौँ न त्यसको चाहिँ बिलिङको सिस्टमलाई लिएर यो चाहिँ एकदम अनक्लियर भयो हैन, कहिलेदेखिको हो यो भन्ने चाहिँ जुन क्वेसन तपाईहरुले चाहिँ रेज गर्नुभएको छ, यो ऊर्जा मन्त्रालयसँग चाहिँ अब हामीले चाहिँ यो शहरी विकास मन्त्रालयबाट पनि त्यसमा चाहिँ छलफल गरेर तपाईहरुको चाहिँ जुन स्पिरिट छ त्यो 81-82 देखि अब चाहिँ नयाँ उसमा 60-40 को चाहिँ सेयर गरेर चाहिँ गर्छु भन्ने जुन स्पिरिट छ त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा त्यसमा चाहिँ भूमिका यो मन्त्रालयले चाहिँ खेल्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा तपाईहरुले चाहिँ यो चाहिँ भनौँ न अब यो धेरै समय भयो यो चाहिँ जुन भनौँ न यो चाहिँ ल्यान्ड पुलिङ र चाहिँ यो चाहिँ जुन स्मार्ट सहर भनौँ हैन सिटी, त्यसको लागि चाहिँ जुन जग्गालाई चाहिँ जुन गभर्मेन्टको कारणले गर्दाखेरि त्यो चाहिँ भनौँ न जग्गा धनीहरूले चाहिँ जुन उपभोग गर्न चाहिँ पाइरहेको छैन, अप्ठ्यारो भइरहेको छ भन्ने चाहिँ जुन छ त्यसलाई चाहिँ अब चाँडै नै त्यसलाई चाहिँ के हो भन्दाखेरि टुङ्गोमा पुर्याउनुको लागि यसमा चाहिँ मन्त्रालयबाट गर्नुपर्ने कार्यहरू चाहिँ त्यसमा चाहिँ अलिकति एक्सपिडाइट गरेर चाहिँ त्यो काममा चाहिँ अगाडि बढाउने छु भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। अर्को कुरा यो चाहिँ जुन भनौँ न अब चाहिँ अब सहर भन्नासाथै अब चाहिँ स्वच्छ सहर हुनु पर्यो हैन, स्वच्छ सहर भन्नासाथै अब रिभर सिस्टमको कुरा आइसक्यो र यो रिभर सिस्टमको कुरालाई पनि अब हामीहरूले चाहिँ भनौँ न सबै यो चाहिँ यो उपत्यका को चाहिँ जुन मेयर फोरम छ हैन, फोरम र चाहिँ गभर्मेन्ट मिलेर यो चाहिँ तिनै तहको सरकार चाहिँ मिलेर यसमा चाहिँ के छ भन्दाखेरि जोइन्ट एफोर्टबाट चाहिँ यो नदी नालाहरूलाई चाहिँ अब हामीले चाहिँ स्वच्छ गर्नेतिर चाहिँ हामीले चाहिँ ध्यान पनि त्यसमा चाहिँ दिनुपर्छ र एक्सन प्लानहरू चाहिँ बनाएर हामी चाहिँ अगाडि चाहिँ बढौँ है। र मेन चाहिँ यो चाहिँ जुन तपाईँहरूले भन्नुभयो नि काठमाडौँ भ्याली यो चाहिँ जुन यो चाहिँ उपत्यका प्राधिकरणले कतै चाहिँ यो चाहिँ हाम्रो चाहिँ इलेक्टेड बडीहरूको चाहिँ अधिकारै यसले चाहिँ खुम्च्याएको छ कि भन्ने चाहिँ जुन क्वेसन रेज गर्नुभएको छ त्यसमा अझ भनौँ न अब यो चाहिँ जुन अब चेन्ज पोलिटिकल चेन्ज आएको छ, केन्द्रीकृत एकात्मक व्यवस्थाबाट सङ्घीयतामा हामी गइसक्यौँ हैन, गइसकेपछि अब यो चाहिँ जुन काठमाडौँ भ्याली जुन प्राधिकरण छ त्यो प्राधिकरणलाई पनि त्यो पुनः संरचना गरिकन यो चाहिँ भनौँ न मेयर्सहरूको चाहिँ पार्टिसिपेसन अब सुरुमा चाहिँ काठमाडौँ पाटन भक्तपुरको भयो हो, तर अब चाहिँ के छ चेन्ज त भइसकेको छ नि त, त्यसलाई पनि अब मोर रिप्रेजेन्टेटिभ हुने गरिकन त्यसमा चाहिँ संशोधन गरेर के गर्नुपर्छ त्यसमा पनि हामीले चाहिँ जोइन्टली अब हामी चाहिँ सहकार्य गरेरै त्यसमा चाहिँ अगाडि बढ्नु पनि यसमा चाहिँ तपाईँहरू चाहिँ यसमा चाहिँ ढुक्क भए हुन्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा अब यो चाहिँ सबभन्दा अब चाहिँ भनौँ न हुन त अब प्रब्लम त थुप्रै छ, अब नदी नालादेखि लिएर यो चाहिँ जुन वातावरणकोदेखि लिएर हैन यो चाहिँ जुन भनौँ न अब चाहिँ हाम्रो चाहिँ यो अब अस्ति जापानिज डेलिगेसन आएको थियो एमपिजहरूको, उहाँले चाहिँ आश्चर्य मानेको थियो काठमाडौँ यति गाडी यति मोटरसाइकल भनेर भन्नुभयो कि है। अब के गर्ने, हाम्रो त मास ट्रान्जिट सिस्टमको कम छ नि त हैन, गर्नुपर्ने त धेरै छ, प्रब्लम्सहरू थुप्रै छन्, तर तैपनि अब हामीहरूले चाहिँ ती प्रब्लम्सहरू मध्येमा पनि यो फोहोर मैलाको सलिड वेस्ट म्यानेजमेन्टको छ नि, यो चाहिँ अब भनौँ न अब सिसडोलकै कुरा ल्याउँ हैन, प्रब्लम त छ नि त।
अब 18वटै पालिकाहरूले चाहिँ फोहोर चाहिँ लगेर चाहिँ त्यहाँ फाल्छ। अनि चाहिँ त्यसलाई म्यानेज गर्नेमा चाहिँ सब चाहिँ हिचकिचाहट गरेर प्रयोग चाहिँ गर्नु पाऊँ, तर आफूले चाहिँ गर्नुपर्ने जिम्मेदारी त्यसमा चाहिँ मलाई चाहिँ उ नगराउनु है भन्ने खालको जुन छ, यसमा पनि अब हामीले चाहिँ चेन्ज गर्नु पर्यो यसमा, हैन। हामीले चाहिँ युटिलाइज गरिसकेपछि त्यसमा चाहिँ सेयरिङ गर्ने चाहिँ कसरी गर्ने त, म्यानेजमेन्टलाई चाहिँ प्रपर कसरी गर्ने, यो चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्थापन हुन सकेन भने त धेरै प्रब्लम हुन्छ त। त्यो कारणले गर्दाखेरि यो इस्युमा पनि हामीहरू चाहिँ मिलेर चाहिँ त्यसमा चाहिँ के गर्दाखेरि हुन्छ, यो सलिड वेस्ट म्यानेजमेन्टलाई अब चाहिँ अहिलेको जमाना अनुसारको एउटा चाहिँ आधुनिक तवरले चाहिँ म्यानेज गर्नुको लागि हामी चाहिँ त्यसमा चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
भेटमा मेयर्स फोरमले वर्षौंदेखि स्मार्ट सिटीका लागि जग्गा रोक्का राखिरहँदा नागरिकलाई समस्या परेको भन्दै रोक्का फुकुवा गर्न माग गरेको थियो। सो क्रममा उपप्रधानमन्त्री सिंहले सो समस्या छिटै समाधान हुने बताउनुभयो। त्यस्तै मेयर्स फोरमले सडक बत्तीको बिल विद्युत प्राधिकरणले नगरपालिकाका नाममा पठाएको भन्दै सडक केन्द्र र प्रदेश सरकारकै दायित्वभित्र पर्ने भन्दै मन्त्रीको ध्यानाकर्षण गराएका थिए। सो क्रममा उपप्रधानमन्त्री सिंहले सडक बत्तीको बिलको समस्या समाधानका लागि मन्त्रालयले पहल र प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। काठमाडौँ उपत्यकाका मेयर्स फोरममा 3 गाउँपालिका सहित 18 वटा स्थानीय तह छन्।